देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो अपराधलाई चाहिँ दण्डित गर्नुपर्छ। अहिले राजनीति र अपराध छुट्याउनै गाह्रो भइसकेको छ। त्यस कारणले मैले निरन्तर भनिरहेको छु, राजनीतिदेखि अपराध अलग गर्नुपर्छ भनेर। र मैले आफूले नै बारम्बार भन्दै राखेको छु कि अहिले राजनीति र अपराधसँग जोडिएर झन्डै झन्डै 10% राजनीति गरिन्छ। र मैले आफूले भन्दाखेरि भनेको छु, म कुनै दिन मैले दण्डित गर्नु पर्ने स्थिति हो भने पहिला राजनीति र अपराध एकैसाथ हेर्ने राजनीतिज्ञदेखि सुरु गर्छु भनेको। त्यस कारणले अपराध मुक्त राजनीति र अपराधी दण्डित भएको समाजमा चाहिँ कुरीतिहरू संस्कार हुने र महिलाप्रति अर्थात् चेलीप्रति गरिने जुन विभेद छ अनि त्यो विभेदलाई अन्त्य गर्नको निम्ति निरन्तर लाग्छु, अन्त्य गर्नुपर्छ र यो सामाजिक परिवर्तनको दिशामा सकारात्मक पाइला हो।
फिल्म चाहिँ तपाईँलाई कस्तो लाग्यो हेरिसके पछाडि राज्जा रानी?
राज्जा रानीको विषयवस्तु ठिक छ है, र जुन चाहिँ समाजलाई प्रतिबिम्बित गर्न खोजिएको छ त्यो ठिक लागेको छ र परिवर्तनको दिशामा यो सिनेमाले चाहिँ भूमिका खेल्छ भन्ने मलाई
कलाकारको अभिनय चाहिँ कस्तो लाग्यो?
कलाकारको अभिनय चाहिँ राम्रो लागेको छ, उहाँहरूको प्रस्तुति राम्रो लागेको छ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ भविष्यमा पनि स्तरीय, अझै योभन्दा पनि स्तरीय चाहिँ कला प्रस्तुत गरेर चाहिँ जनताको बिचमा चाहिँ आउन सकुन् भन्ने मैले उहाँहरूलाई शुभकामना दिन्छु।
आन्दोलनहरू पनि भइरहेको थियो योभन्दा अगाडि, अब त्यसलाई हटाउनलाई तपाईँको भूमिका चाहिँ के हुन्छ? तपाईँ पनि त्यही क्षेत्रबाट बिलोङ गर्नुहुन्छ।
म चाहिँ त्यही क्षेत्रबाट भएकोले गर्दा मैले चाहिँ कानुन त दण्डित गर्ने कुरामा जुन अहिले कमजोरी भइरहेको छ, दण्डित गर्नुपर्छ, कुनै किसिमको छुट दिनु हुँदैन र कसैको पनि आशीर्वादको कारणले चाहिँ अपराधी संरक्षित हुनु हुँदैन।